माननीय श्याम कुमार घिमिरे, समय 8 मिनेट। त्यसपछि माननीय दयाल बहादुर साई।
सम्माननीय सभामुख महोदय, अहिले हालैको अविरल वर्षाको कारणबाट देशभरि जुन धनजनको क्षति भएको छ, यो क्षतिमा परेर आफ्नो ज्यान गुमाउने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक संवेदना प्रकट गर्दछु, हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु र उहाँहरूका शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्दछु। साथमा उहाँहरूको तत्काल राहतको व्यवस्था गरियोस् र क्षतिपूर्तिको व्यवस्था पनि मिलाइयोस् भनेर अब यो सरकार भनौँ कि के भनौँ, अब गइसकेको सरकारसँगै आग्रह गर्छु। र अब सँगसँगै चाहिँ यस्ता क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा सरकारले अग्रिम रूपमा चाहिँ सोच्न आवश्यक छ, जरुरी छ। हामीले कहाँ बस्ती बसाउने, कहाँ बस्ती बसाउन अनुमति दिने हो र कुन कुन ठाउँमा कति खतराका सूचकहरू छन् भन्ने कुराहरू बुझेर मात्रै बस्तीहरू त्यहाँ बसुन् भन्ने कुराहरूका बारेमा यो बिना योजना बस्तीहरू बस्ने गर्दा बढ्ता क्षति हुने गरेको छ। यो विषयमा आउने सरकारले पनि सचेतता अपनाओस् र योजनाबद्ध ढङ्गका बस्तीहरू रहन् र जसले मानवीय क्षतिलाई कमभन्दा कम गर्न सकोस् भनेर म माग गर्दछु। पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँ यहाँबाट काठमाडौँबाट कतै पनि बाहिर निस्क्यौँ हामी भने कहीँ पनि जाने बाटो छैन, सबै बाटाहरू काठमाडौँबाट अवरुद्ध छन्। त्यसमा खास गरी म पूर्वको मान्छे, म सिन्धुलीको मान्छे, सांसद भएको नाताले मैले सिन्धुली जाँदाखेरि म हेर्छु अहिले 4-5 ठाउँमा बाटाहरू बन्द छन्। यसै गरी बिपी राजमार्गका, त्यसै गरी यो हैबारको, यो मध्यपहाडी राजमार्गको हैबारको पहिरो छ, ठुलो पहिरो छ र यो पहिरोले सानो सानो पानी आउँदाखेरि पनि सडक अवरुद्ध हुन्छ, घन्टौँसम्म यो एम्बुलेन्स, बिरामी बोकेको एम्बुलेन्स बन्द हुन्छ, सुत्केरीहरूलाई समस्या छ, बच्चा बाटैमा जन्मेको अवस्था छ, जन्ती बोकेको गाडी दिनभरि चाहिँ के छ भने बिहासिया छोडेर लगनै खुस्किने गरी दिनभरि कुरेर बसेको अवस्था छ। र यो अवस्थालाई चाहिँ तात्काल समाधान गर्न म सरकारसँग आग्रह गर्छु। र यसमा सँगसँगै अर्को जोडिएको पक्ष के छ भने यो मङ्गलटारको वरिपरि 4वटा पुलहरू छन् र त्यो पुलहरू वर्षौँदेखि बन्न सुरुवात भएर अहिलेसम्म त्यो सम्पन्न हुन सकेका छैन। कुनै अलिअलि बनाएको छ, कोही खाल्टो मात्रै खनेर राखेको छ र यसले झन् जोखिम बढाउने काम गरेको छ। र यो पुल किन बनेन भन्ने पनि म सरकारसँग प्रश्न गर्न चाहन्छु। पैसा नभएर, ठेकदारले काम नगरेर के भएर हो, म त्यहीँको सांसद, हप्तामा एकचोटि हिँड्छु तर मलाई नै थाहा छैन त्यो पुल किन बनिराखेको छैन। मध्यपहाडी राजमार्गमा पनि त्यस्तै अवस्था छ र यो खाङसाङको पुलको अवस्था त्यस्तै छ र त्यसले गर्दाखेरि यो जुन यात्रा असहज हुँदो छ यो प्रति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अब मैले यो केही नदीहरू अहिलेसम्म मेरो जिल्लामा भगवानको कृपाले मानवीय क्षति हुन पाएको छैन बर्सातले, तर यसको क्षतिको ठुलो सम्भावना छ। अहिले कमला, सदाहा, तावा, मरिन जस्ता नदीहरूले यसरी नदी कटान गर्न, जमिनहरू कटान गर्न सुरु गरेको छ कि यो बस्तीलाई पनि कटान गर्दैछ। यो कुनै पनि बेला यसले ठुलो मानवीय क्षति पनि निम्त्याउँदैछ, सँगसँगै जमिनहरू त कति नोक्सान गर्दैछ, कति नोक्सान गर्दैछ। मैले बारम्बार यो संसदमा यी प्रश्नहरू उठाएको छु र यसको नदी नियन्त्रणका लागि यसको उचित व्यवस्थापन होस् र यसको लागि चाहिँ उचित बजेटको व्यवस्थापन गरियोस् भनेर भने। मैले संजोगले मेरो सौभाग्य आज जलस्रोत मन्त्री मैले यहीँ सामनेमा हुनुहुन्छ, मैले पटक पटक उहाँलाई पनि निवेदन गरेँ, हात जोडेँ, तर के छ भने यो नदी नियन्त्रणमा जहाँ अरब लाग्छ त्यहाँ 2 करोड विनियोजन गरिदिने, जहाँ चाहिँ के छ भने 10 करोड लाग्छ त्यहाँनिर 50 लाख विनियोजन गरिदिने, अब यी कामहरू हुँदै रहे र अहिलेसम्म यो हाम्रो पहुँच पुग्न सकेन सायद, त्यस कारणले गर्दा ती नदीहरू नियन्त्रण हुन सकेन र जनता सधैँ त्यहाँको लाखौँ जनताहरू, लाखौँ लगभग 2 लाख जनता सधैँ असुरक्षामा बाँच्न बाध्य छन् र कुनै पनि बेला यो मानवीय क्षति पनि हुन सक्छ र धनको क्षति त भइ नै राखेको छ निरन्तर रूपमा र यसको समाधानको उपाय स्थायी रूपमा जबसम्म खोजिन्न तबसम्म यो यस्तै नै चल्दै रहन्छ।
अब मैले अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो किन हाम्रा कामहरू हुन्नन्? यहाँ नेकपा एमालेको का अध्यक्ष अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँ नै प्रधानमन्त्री भएको बेलामा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेर एउटा सडक सांसदहरूलाई रोज्न दिइयो। त्यही सडक निर्माण गर्ने क्रम आज वर्षौँदेखि अलपत्र परेको छ। मैले हाम्रो चाहिँ उसलाई भौतिक मन्त्रीलाई भने, उहाँले पर्याप्त बजेट हाल्छु यसपालि भन्नुभयो, त्यो यो वर्ष पनि बजेट छैन। अब यसरी हामीले जुन ढङ्गले शक्ति र सत्ता हुनेले मात्रै बजेट प्राप्त गर्ने जुन अवस्था छ, यसले गर्दा हामीमाथि सम्पूर्ण सांसदमाथि मन्त्री बन्नै पर्छ भन्ने यस्तो किसिमको दबाब सिर्जना भएको छ। आम कार्यकर्ताबाट, आम जनताबाट मन्त्री भइनस् भने तेरो काम छैन भन्ने किसिमको भास्य निर्माण भएको छ र यो भास्य निर्माण गर्नको लागि को जिम्मेवार छ? सांसद भनेको लेजिस्लेटिभ हो, विधायक हो, र विधायक मन्त्री बन्नै पर्छ भन्ने जरुरी छैन, म पनि बुझ्छु। तर मन्त्री नबनेदेखि कुनै पनि काम नहुने जुन हामीले अवस्था र जुन किसिमको अभ्यास सुरुवात गरेका छौँ, यसले गर्दाखेरि चाहिँ हामीलाई मन्त्री बन्नै पर्ने दबाब र प्रेसर आम जनताबाट चाहिँ आउने गर्छ र यो अवस्थालाई हामीले अन्त्य गर्न आवश्यक छ आजको दिनमा। र यहाँ यो समानुपातिक ढङ्गले बजेटको विनियोजन गर्न र यो बजेटमाथि संसदको लगाम कुनै पनि हिसाबले तयार गर्ने गरी हामीले आगामी दिनमा योजनाहरू तर्जुमा गर्नुपर्छ र संसदको लगाम बिनाको जुन बजेट निर्माण हुँदैछ र यसले हामीलाई मन्त्री बन्नै पर्नको लागि सम्पूर्ण सांसदहरू, सत्तारूढ दलका सांसदहरूको दौडधुप जुन चल्छ र मिडियाहरूले लेख्ने गर्छन्, त्यो सांसद बिचरोको जुन बाध्यता छ त्यो बाध्यतालाई बुझिदिन पनि म आग्रह गर्दछु। र यो अवस्थालाई हामीले कसरी तोड्न सक्छौँ? हामी राजनीतिक दलका सांसदहरू, खास गरी नेताहरूले यो कुरा बुझ्न जरुरी छ। मन्त्री भएकाहरूले बुझ्न जरुरी छ। मन्त्री हुनेले आफ्ना क्षेत्रमा मात्रै योजनालाई केन्द्रित गर्ने, आफ्ना क्षेत्रलाई मात्रै विकास बजेट केन्द्रित गर्ने र यो जुन अभ्यास हाम्रो मुलुकमा सुरुवात भएको छ र यो अभ्यासलाई अन्त्य गर्नुपर्छ। बरु यसका लागि हामीले संविधानै संशोधन गरेर सांसदबाट होइन कि सांसदभन्दा बाहिरबाट मन्त्री बनाउने अवस्था सिर्जना गर्नुपर्छ कि भन्ने पनि हाम्रो चाहिँ त्योतर्फ पनि जानुपर्ने अवस्था छ। र यो अवस्थालाई अन्त्य नगर्ने हो भने मन्त्री बन्नका लागि जे पनि गर्नुपर्ने अवस्था आजको दिनमा छ। यो अवस्थाको अन्त्य आवश्यक छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।